समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमोस्तुते। आदरणीय दर्शकवृन्द नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 21 गते मंगलबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर 8 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139, आश्विन महिनाको शुक्ल पक्ष दशमी तिथि रहेको छ। आज परिधावी नामक संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायन हुनुहुन्छ। ऋतु शरद नाम गरेको ऋतु रहेको छ भने नक्षत्र श्रवण नाम गरेको नक्षत्र रहेको छ। योग धृति नाम गरेको योग रहेको छ भने बणिज नाम गरेको करण रहेको छ आजको दिनमा। दर्शक महानुभावहरू, आज हिन्दूहरूको नेपालीहरूको महान चाड विजयादशमी दशैं टीका पर्व रहेको छ। हजुरहरू जहाँबाट पनि अहिले हामीलाई हेरिराख्नु भएको छ, समाचारपार्टी.कमलाई हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णमा लगायत सम्पूर्ण संसारभर छरिएर रहनुभएका महानुभावहरूमा हामी समाचारपार्टी.कमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नवदुर्गा भवानीको कृपाले हजुरहरूको सकल परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्, तपाईहरूलाई दीर्घायु प्राप्त होस् तथा मङ्गल भावको साथमा हजुरहरूको जीवन सुखमय तरिकाले बितोस् भन्दै नवदुर्गा मातासँग हामी प्रार्थना गर्दछौँ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गरिसकेका छौँ आजको पञ्चाङ्ग। आज विजयादशमी पर्वको बारेमा पनि हजुरहरूलाई जानकारी दिइसकेका छौँ। हजुरहरू जहाँ कहाँबाट हामीलाई हेरिराख्नु भएको छ, हजुरहरू सायद कति घरमा आफ्नो मातापिताहरूसँग मान्यजनहरूसँग टीका ग्रहण गर्दै हुनुहुन्छ होला आजको दिनमा। कति घरदेखि पर रहेर आफ्नो दसैँलाई मनाउन पाइराख्नु भएको छैन होला, हेरेर मन बुझाउनु पर्ने अवस्था पनि होला। यस्तै छ हाम्रो देशको अवस्था। विदेशबाट पनि हामीलाई पक्कै हेर्दै हुनुहुन्छ। कृपया आफूलाई कस्ता भावनाहरू उठेका छन् यो बेलामा हामीसँग सेयर गर्न सक्नुहुन्छ। तल रहेको कमेन्ट बक्समा आफ्ना भावनाहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी आजको यस विजयादशमीलाई एकदमै सभ्य र भव्य तरिकाले आशीर्वाद लिने दिने पर्वको रूपमा मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ, हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र विदेशमा बसेर जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, जो विदेशमा बसेर अहिले दसैँ मनाउन आउन पाउनु भएको छैन, उहाँहरूलाई पनि हामी चिन्ता नमानेर अरू दसैँहरूमा अवश्य पनि हजुरहरू पनि आफ्ना मातापिताहरूसँग आशीर्वाद लिन आउन पाउनुहुनेछ, त्यसको प्रतीक्षा गर्नुहोला भन्न चाहन्छौँ। हवस् त दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। तत्पश्चात दसैँको बारेमा विशेष जानकारी, आज दसैँको टीकाको साइत पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज नेपालको पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरे अनुसार आजको अत्यन्त शुभ साइत टीकाको लागि 10:35 जाँदा रहेको छ। अहिले चन्द्रमा दक्षिण रहेको कारणले गर्दा पूर्व मुख गरेर पूर्व फर्केर टीका लगाउनुहोला, टीका ग्रहण गर्नुहोला। विजयादशमीले हामी सम्पूर्णको जीवनमा सकारात्मक फलहरू दियोस्, हामी सम्पूर्ण सुखी बन्दै जाउँ भन्ने पुनः शुभकामना दिँदै अब प्रस्तुत गर्न गइरहेको छु आजको शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। नयाँ नयाँ कार्यहरूमा हात हाल्न सकिने समय रहेको छ भने आफ्नो कार्यक्षेत्रमा जिम्मेवारीहरू पनि बढ्नेछन्। नयाँ सम्बन्धहरू स्थापित गर्न सकिनेछ भने मनोरञ्जनका साथ दिन बित्न सक्ने देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। पारिवारिक सम्बन्धहरू सुमधुर रहनेछन् भने रमाइला साङ्गीतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरूमा सरिक हुन पाइनेछ। त्यस्तै रमाइला कार्यहरूमा दिन व्यतीत हुनेछ। छोटा दूरीका रमाइला यात्राहरू पनि हुन सक्नेछन् वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा खानपानमा विशेष सजग रहनुपर्ने देखिन्छ। रमाइला कार्यक्रमहरूमा सहभागी भइनेछ, तर हुलदङ्गामा नजानु नै उत्तम हुने देखिन्छ। विशेष गरेर हात हतियार र सवारी चलाउँदा चोटपटकको समस्या हुन सक्ने भएकाले विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। आफन्तजनहरूसँग रमाइलो भेटघाटको अवसर मिल्ने देखिन्छ। प्रशंसकहरूले मनमोहक तारिफ गर्नेछन्। आँटेका कामहरू पनि बिस्तारै बन्दै जानाले मनमा प्रसन्नता छाउनेछ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा अप्रत्याशित रूपमा धन लाभ हुन सक्ने देखिन्छ। आफूले पैसा लिनुपर्ने ठाउँबाट जुक्तिपूर्ण ढङ्गले काम बनाउन सकिनेछ। आफ्नो विवेक प्रयोग गरेर अघि बढ्नुहोला। आफ्ना मान्यजनहरूको सल्लाह सुझाव अनुसार अघि बढेको खण्डमा आजको दिन अत्यन्त फलदायी हुनेछ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर विद्वान व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर मिल्न सक्ने देखिन्छ। वाद विवाद तथा तर्क वितर्कमा विजयी हुन सकिनेछ भने आफ्नो सोच तथा विचारले सबैलाई प्रभावित पार्न सकिने समय रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा समय त्यति उत्तम देखिँदैन। लगातार आफन्तहरूले सोचे जस्तो नगरिदिँदा मनमा खिन्नता आउन सक्ने देखिन्छ। आफ्नो चिन्ता गर्ने बानी छुटाएर अथवा हटाएर अघि बढेमा राम्रो हुने देखिन्छ। रमाइलो यात्रा तथा भेटघाटको अवसर पनि मिल्न सक्छ। अनावश्यक तनाव मनमा नलिनुहोला तुला राशि हुने महानुभावहरूले आजको दिनमा। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। आफ्नो अथक मेहनत तथा सकारात्मक स्वभावको कारणले गर्दा धन तथा सम्मान आर्जन गर्न सकिनेछ। शुभचिन्तकहरूले राम्रो साथ दिनेछन्। रोकिएका कामहरू बन्दै जानेछन् वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा आम्दानी र खर्च बराबर जस्तै हुने समय रहेको छ। खर्च भए पनि अनावश्यक ठाउँमा भने हुने छैन। भविष्यको लागि ती कामहरू राम्रा नै हुनेछन्। आज गरेका उत्तम कार्यले भविष्यमा सुखद फल दिने देखिन्छ। पारिवारिक सम्बन्धहरू पनि सुमधुर रहनेछन् धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा धेरै समयदेखि छुटेका व्यक्तित्वहरूसँग भेटघाटको अवसर मिल्ने देखिन्छ। साङ्गीतिक, साहित्यिक तथा विविध मनोरञ्जनात्मक क्षेत्रमा दिन बित्ने देखिन्छ। मिष्ठान्न भोजनको समेत अवसर मिल्न सक्नेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा आम्दानी भन्दा खर्च बढेर जान सक्ने देखिन्छ। सजग रहनुहोला। द्रव्यहरू हराउन पनि सक्छ। विचार पुर्याउनुहोला। रमाइलो यात्रा तथा भोजको व्यवस्था हुन सक्नेछ। विशेष गरेर खर्चमा नै ध्यान दिनुहोला। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिनमा समय राम्रो देखिन्छ। आफ्नो काम तथा व्यवहारले अरूलाई प्रभावित पार्दै मनज्ञ धन र सम्मान आर्जन गर्न सकिने देखिन्छ। मनमा उत्साह बढ्नेछ भने प्रेम तथा पारिवारिक सम्बन्धहरू पनि प्रगाढ बन्दै जानेछन् मीन राशि हुने महानुभावहरूका लागि। हवस् त दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, तत्पश्चात आजको हजुरहरूकै शुभाशुभ राशिफल। आज कस्ता रहेका छन् त शुभाशुभ समय, त्यो प्रस्तुत गर्न गइरहेका छौँ। आज राहुकाल रहेको छ दिउँसोको 2:51 देखि लिएर 4:19 जाँदासम्म। यो सदाका दिनमा हामीले बताए जस्तै अशुभ समय रहेको छ। यो समयमा आफ्नो नयाँ कार्यहरूको थालनी गर्ने, यात्रामा निस्कने आदि नगर्नुहोला। त्यसै गरी रोग बेला रहेको छ बिहानको 6:05 देखि लिएर 7:32 जाँदासम्म यो अशुभ बेला हो। त्यसै गरी उद्वेग बेला रहेको छ बिहानको 7:32 देखि लिएर 9:01 जाँदासम्म यो बेला पनि अशुभ बेला हो। त्यसै गरी चर बेला रहेको छ बिहानको 9:01 देखि लिएर 10:28 जाँदासम्म यो मध्यम बेला हो। त्यसै गरी लाभ बेला रहेको छ 10 बजेर 28 मिनटदेखि लिएर 11 बजेर 56 मिनट जाँदासम्म यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी अमृत बेला रहेको छ 11 बजेर 56 मिनटदेखि लिएर 1 बजेर 24 मिनट जाँदासम्म यो अत्यन्त राम्रो बेला हो। त्यसै गरी काल बेला रहेको छ दिउँसोको 1 बजेर 24 मिनटदेखि लिएर 2 बजेर 51 मिनट जाँदासम्म यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी शुभ बेला रहेको छ 2 बजेर 51 मिनटदेखि लिएर दिउँसोको 4 बजेर 19 मिनटसम्म यो समय राम्रो समय हो। त्यसै गरी रोग बेला रहेको छ 4 बजेर 19 मिनटदेखि लिएर साँझको 5 बजेर 47 मिनटसम्म यो समय त्यति उत्तम मानिँदैन। हवस् त दर्शकवृन्द, हामीले सदाका दिनमा बताए जस्तै रोग बेला, उद्वेग बेला र काल बेला अत्यन्त अशुभ बेला हुन्। नयाँ कार्यहरू थालनी गर्दा, कुनै चिजहरू किनमेल गर्दा, यात्रामा निस्कँदा यी समयहरूलाई नपार्नुहोला र कुनै गतिशील कार्यहरू गर्नु छ, केही किनेर बेच्ने त्यस्ता कार्यहरू गर्नु छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। र अरू शुभ कार्यहरूका लागि, नयाँ कार्यहरूका लागि सकेसम्म अमृत बेला त्यो सबैभन्दा राम्रो बेला हो। त्यो सम्भव भएन भने लाभ बेला, त्यो सम्भव भएन भने शुभ बेला, यी बेलाहरू पारेर राहुकाललाई चाहिँ तर्काएर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरू आफ्ना कार्यहरूमा सफल हुनुहुनेछ। हवस् त दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ विक्रम सम्वत 2076 साल असोज महिनाको 21 गते मंगलबार विजयादशमीको दिन, पुण्य पावन दिनको राशिफल तथा शुभाशुभ समय र पञ्चाङ्गहरू। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत र परिश्रममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। हजुरहरूलाई दैनिक राशिफल लगायत साप्ताहिक राशिफल, मासिक राशिफल लगायतका सामग्रीहरू हामीहरू प्रस्तुत गर्दै जानेछौँ। हजुरहरूलाई मनमा जिज्ञासा लागेका कुराहरू केही छन् भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी दिनुहोला। निरन्तर हजुरहरूको हामीहरूको सम्बन्ध सुमधुर रहिरहनेछ भन्दै आजको राशिफललाई म यहीँ बिट मार्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नवदुर्गा भवानीले हामीहरू सबैको कल्याण गरून्। नमस्कार।